हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले हाम्रो जीवनमा जो जो गाडी चालक हुनुहुन्छ, जसको चाहिँ अब चेभी ब्रान्डको गाडीहरू जसको छ उहाँहरूको लागि भने मैले एकदमै चाहिने खालको मैले भिडियो लिएर आएको छु। किनभने यस्ता खाले समस्या भनेको चेभ्रोलेट ब्रान्डको गाडीमा चाहिँ यस्ता खाले समस्या देख्छ। किनभने आज मैले चाहिँ एउटा मेरो चेभ्रोलेट डिलरको एउटा स्पेसलिस्टसँग नै मैले एउटा छोटो भिडियो बनाएको छु। त्यो चाहिँ के भन्दाखेरि मेरो चेभ्रोलेट मालिबुको चाहिँ स्पार्क प्लग्स भन्ने चाहिँ ड्यामेज भएको रहेछ। किनभने अब धेरै पुरानो पनि गाडी भयो अनि त्यो गाडीमा धेरै समस्या देख्न थाल्यो। के भयो त भनेर चेक गर्नु जाँदाखेरि स्पार्क प्लग चाहिँ बिग्रेको छ। त्यो चाहिँ चारवटा हुँदो रहेछ होइन। त्यो फेर्न लगाएको थिएँ मैले त्यतिखेर उसकोबाट नि हरेक जानकारीको लागि मलाई मात्रै नभएर अरू अरू सबैजना दाजुभाइ तथा दिदीबहिनी अथवा मेरो दर्शक वृन्दहरूमा, दर्शक श्रोताहरूमा यस्ता खाले समस्याहरू के भएर आयो भने चाहिँ यस्ता खाले समस्याहरू चाहिँ उहाँहरूलाई पनि हेर्न सजिलो होस्, उहाँहरूलाई पनि आफ्नो गाडीको समस्याहरू उहाँहरूले पनि थाहा पाओस् भन्नेको खातिर मैले एउटा यस्तो खाले भिडियो लिएर आएको छु। हजुरहरूले नछुटाइकन हेर्नुहोस्, यो कुरा एकदम जानकारीमूलक छ र हजुरहरूले जानिराख्यो भने हजुरहरूलाई पनि फाइदा हुन्छ। हजुरहरूलाई पनि त्यस्ता खाले समस्या आइपऱ्यो भने हजुरहरूलाई पनि त्यो कुरा रिप्लेस गर्नु लागि तपाईँहरूले सक्नुहुन्छ। र हामीले त्यो कुरालाई हामीले डिलरमा लगेर चाहिँ देखायौँ भने त्यसलाई लगभग 230 अथवा भनौँ 350सम्म पर्न सक्छ डिलरमा लगेर, सर्भिस चार्ज होइन गरेर सबै यताउति गरेर लेबर चार्ज, सर्भिस चार्ज र डिलर फी गर्दाखेरि तपाईँलाई 350 समथिङ लाग्न सक्छ। तर तपाईँले के बिग्रेको हो भन्ने कुरो त्यो थाहा पाइसक्दाखेरि तपाईँहरूले आफै पनि फेर्न सक्नु अथवा एउटा घरकै छेउछाउको साथीभाइले फेर्न सक्नेले फेर्न सक्नुहुन्छ। त्यसलाई हामीले नै पार्ट्स किन्यो भने त्यसलाई जम्मा गरी $55 पर्छ। त्यसलाई हामीले अटो पार्ट्समा किन्यो भने त्यो $55 पर्न सक्छ। अनि फेर्दाखेरि अलिअलि गर्दाखेरि त्यसै 100 रुपियाँसम्ममा हामीले बनाउन सकिन्छ। त्यसरी एउटा स्रोतहरू हामीले जानिराख्यो भने फाइदा हुन्छ भन्नको खातिर मैले यस भिडियो बनाइरहेको छु। हजुरहरूले नछुटाइकन हेर्नुहोला। हस्, धन्यवाद। यो मेरो गाडी 2016 को चेभी मालिबु LT हो। धेरै बुढो भइसक्यो होइन। अब यसको समस्या चाहिँ के हो भन्दाखेरि स्पार्क प्लग अब ड्यामेज भएको रहेछ, धेरै पुरानो पनि भएर पनि होला होइन। त्यही भएर अब यसलाई सर्भिस गर्नको लागि चाहिने सारसामग्रीहरू यहाँनिर तपाईँहरूलाई देखाउँदैछु के के चाहिन्छ। यो स्पार्क प्लग्स भन्ने चाहिँ ड्यामेज भइसक्दाखेरि चेभी मालिबुहरूको चाहिँ चेभी डिलर, चेभी ब्रान्डको गाडीहरू चाहिँ जुन ठाउँमा कुदाइरहेको छ त्यही ठाउँमा झ्याप झ्याप बस्ने बानी यिनीहरूको चाहिँ त्यस्तो खालको हुँदो रहेछ क्या। यो चाहिँ भयो भने तपाईँहरूको पनि चेक गरेर छिटै छिटै यसलाई सरसफाइ गरेर अथवा चेन्ज गरेर राखिहाल्नुहोस्, लगाइहाल्नुहोस्। अथवा यो भनेको चाहिँ त्यो चारवटा हो, त्यो एउटा दुईवटा तिनवटा चारवटा, यो चाहिँ सफा गरेर राख्नुपर्छ। अलिक पुरानो भएको गाडीहरू हो भने यसले चाहिँ मान्छेलाई बाटैमा अभर पार्छ, किनभने कुदिरहेको गाडी पनि चेभीहरूको चाहिँ झ्याप्पै बस्छ, ठाउँमै बसे कुदाइरहेको ठाउँमै नै झ्याप्पै बस्न सक्छ। त्यही भएर यसलाई चाहिँ हामीले हेर्दै गर्नुपर्छ। आज म यसैलाई नै फेर्न जाँदैछु। यो स्पार्क प्लग्स भनेको यो चारवटा चाहिँ मैले आफै अटो पार्ट्सबाट किनेको हो होइन, $55मा। र यसलाई सर्भिस चार्ज गरेर यसलाई जम्मा गरी यो मान्छेलाई मैले 90, $95 मात्रै, $90 दिएँ मैले। उसले अब $85 मात्रै माग्दै थियो र मैले उसलाई 95, अब उसो दुःख सास्ती भनेर उसलाई 90 रुपियाँ मैले दिएँ, $90 दिएँ मैले। अब यसलाई यही कुरालाई लगेर चाहिँ डिलरमा दिनुभयो भने तपाईँले यसलाई 350 भन्दा उँभो पर्छ।
किनभने सर्भिस चार्ज, डिलर फी गरेर सबै गरे, लेबर चार्ज गरेर तपाईँलाई 350भन्दा उँभो लाग्न सक्छ। अब हामीले यति जानिराख्यौँ भने यसो आफ्नो सर्भिस गर्ने मान्छेहरू छ भने उहाँहरूलाई आफूले लिएर चाहिँ घरमै गर्नु लगाइयो भने, सर्भिस गर्नु लगाइयो भने कम्ती दाममा पनि हामीले कम्ती शुल्कमा राम्रो काम गर्न सकिन्छ।
Coils. There's the spark plugs right there.
यस्तो भएको छ हेर्नुहोस् त।
They go in at an angle, and that's a 14 millimeter.
यही कुराहरू हेर्दाखेरि घरमै फेरेर जान्नु भयो र घरमै फेर्नुभयो भने तपाईँलाई धेरै शुल्कमा पनि मार्का पर्दैन, कम्ती दाममा धेरै कम्ती शुल्कमा गाडी बनाउन सकिन्छ।
14 millimeter spark plug socket. So I'm going to just go in there with an extension and spark plug. It's kind of hard to do this with just one hand, so once I get the spark plugs out, I'll continue recording. All right, so spark plugs are out. They should be easy to take out. You just break them loose and you could just spin them easily out. These spark plugs already come pre-gapped. Most spark plugs already come pre-gapped. ACDelco for this Malibu. All right, so what I usually like to do is place the spark plug into the socket first, like that. Now I place the plug in there and I just turn it a couple times until it's tight, and then try to tighten it with a shorter 3/8 so you don't over torque it or anything. So I'm going to do that, and then I'm going to come back to recording. After you put the spark plugs in there, you just want to place the coils back in. Make sure you put them all the way in. Then you grab the 10 millimeters back. I just hand tightened them and gun them down real quick. Not too hard because you don't want to break these bolts. Once you got those 4 bolts in, you're all set. You can just put the covers back on, put that little T30 Torx screw back on, and make sure to put the oil cap back on so you don't squirt oil all over the place. But that's pretty much it. More tutorials will be coming soon for Malibus and some other newer cars. Make sure to hit like and subscribe.
हजुरहरूलाई यस भिडियो कस्तो लाग्यो अटो पार्ट्स सम्बन्धी, विशेष गरी चेभ्रोलेट मालिबुहरूकोमा चाहिँ समस्या यस्तो देख्ने गर्छ। यस भिडियो कस्तो लाग्यो? मन परे हजुरहरूले एक लाइक गर्नुहोला र यस च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने please subscribe to my channel र प्रत्येक शनिबार आइतबार यानि कि स्याटरडे सन्डे बिहानको ठिक 9 बजे यस्ता खाले जानकारीमूलक भिडियोहरू मेरो युट्युब च्यानल फलेस इभोमा लन्च हुने गर्छ, रिलिज हुने गर्छ, आउने गर्छ। हजुरहरूले नछुटाइकन हेर्नुहोला। हस्, धन्यवाद।
Thank you always from my heart. Your smile has saved me. No matter